नमस्ते। ए, म त मलाई गरेको भए नि त।
परिचय त भएन त। ए, आज हो? ए, कपाल
सबैलाई मुडेछ।
तरकारी।
फेरि अर्को थरीले गरे।
होइन नि रवि सर, म त बुढो भए जस्तो लाग्दैन थियो कि, मलाई पोहोर फागुन 12 गते चाहिँ बुढो भए जस्तो लाग्यो।
मान्छेहरू केटाकेटी मात्रै देख्नुभयो?
त्यहाँ के भयो भन्दाखेरि अब अन्नपूर्ण त्यहाँ भूगु विद्यार्थीहरूको थियो नि त सम्मेलन, त्यहाँ गइयो। त्यहाँ अब महेन्द्र दाई, हाम्रो सिबी दाई, चक्रप्रसाद दाईहरू।
ए, उहाँ काठमाडौँमा?
काठमाडौँमा। हजुर पनि आउने भनेको थियो अरे, तर तपाईँको सन्देश चाहिँ पढाएर सुनाएँ। अनि त्यहाँबाट खेर उनीहरू आउनुभएको थियो हरिवंशहरू, अनि मजा आयो। अनिखेर भरे परिचय गर्दै लगेपछि खेर यतापट्टि आएर बसेको थियौँ दिग्दा र म। त्यहाँबाट परिचय सकिएपछि अनिखेर हामीलाई दिग्दा र मलाई घेरे, केटाकेटीहरूले घेरे। अनि किन घेरे यिनीहरूले भनेको त यही यतै हुँदिका रहेछन्। अनि चिनेछन् उनीहरूले, अनि घेरे। अनि यता अनि नमस्कार भने, अनि म पुष्पलालको नातिनी भन्यो, केदारको छोरी भने, होइन भन्यो, बद्रीको छोरी भन्छ। बद्रीलाई मैले यत्रो त छोडेर गएको।
कहिलेसम्म बस्नुहुन्छ? बस्नुहुन्छ नि त दुई
हामी पर्सि फर्काउँछौँ होला।
सुजाता चलिजाने यता सुजाता चाहिँ भर्खर आउँदै गरेको छ अनि
पुगेको छैन।
माइती गाउँ मात्रै डुल्दैछ।
माइत मात्रै।
ल, खुसी लाग्यो चन्द्र।
हजुर।
घर बनाएको छौ, तर अलिक त्यो घरमा के पुग के नपुग के नपुग जस्तो भयो लाग्यो मलाई।
त्यस्तै हो।
धन्यवाद। केमा डिग्री गऱ्यौ?
पुगेको छ नि।
केमा डिग्री गऱ्यौ?
जहीँ पुगेन भनेको होला नि सिधै बाउमा
ए ल, गुड गुड।
होइन।
तपाईँहरू एउटै स्कुलमा काम गर्ने मान्छेहरू एकै खालको हुनुभयो। तपाईँलाई किन त्यो तल्लो एउटा कोठा चाहिँ खाली राखेको भनेको डम्बरको पनि त्यस्तै भएको छ। एउटा कोठा त्यत्तिकै गाह्रो लगाएर निकालेर टालेको जस्तो मात्रै छ कि त्यो त्यत्रो खर्च गरिसकेपछि कोठै निकालेको भए हुन्थ्यो।
डम्बर भनेको परको डम्बरको।
अनि डम्बर त्यहाँ Head sir.
बस्ने त्यो हाम्रो head sir. Head sir
जाँदाखेरि हेर्नुहोस् माथिल्लो छेउकोमा चाहिँ
यस्तै हो।
त्यो मेरो त खाली ठाउँको तल खाली ठाउँ भयो भने त्यो मुनि होल फेरि ऊ छ।
कोमा के गोपाल काकाले
सेफ्टी ट्याङ्कीको होल छ मेरो त त्यो।
के हो?
गाडी मुनिकोमा के?
अनि सेफ्टी ट्याङ्की भए पनि त्यहाँमाथि स्ल्याब लगाएर अनि कोठा
स्ल्याब लगाएर त त्यहाँ त स्टोर भएको छ अहिले त।
तपाईँको त्यसो भने काम गरेछ।
मेरो त छ।
अघि उनीहरू गए, त्यही गाडी आउँदैछ लिनु। भोलि उनीहरू आउँछ।
भोलि
अघि त गर्नुभयो,
भोलि माथि निकालौँ। लु आउनु।
भोलि
कता आउनुहुन्छ?
म कतिखेर अब अरूको लिफ्ट माग्नुपर्छ, अब कतिखेर हुन्छ?
नभए आजै ल हुन्छ, एक्ला त्यसो दुःख सुख
काकी
काकी फेरि एक्लै हुन्छ नि त।
अनि दुईजना मात्रै छौँ।
काकी पनि आउनुहुन्छ भोलि?
खोइ भोलि आउँछ कि पर्सि आउँछ?
कति वर्षौँ भयो, वर्षौँ भयो, वर्षौँ भयो।
वर्षौँ भयो, वर्षौँ भयो। सम्झना बिर्सना।
साथी।
हजुर, हस् हस्।
कोमा यहाँ त्यो उयो पाउँदैन चुना? चुना गरम हुने के? छैन होला
छैन है? छैन होला, त्यो दसैँको बेला मात्रै ल्याउँछ। ए छ।
कोमाको कब्रस्तानको रङ्गाइदिँदा।
ब्रस पनि ल्याउनु, ब्रस दिदी, ब्रस होला नि, ब्रस होला नि।
ल्याउनु न त।
रहेछ प्रशस्ति।
गणेश रसिकको घर हो त्यो, होइन?
कुन चाहिँ?
यो झुप्रो घर।
ए।
उहाँ स्वर्गवास हुनुभयो।
गणेश रसिकले त्यो पहिलाको पुरानो त्यो नेपाली उसमा थियो नि, त्यो तराई हेर कति राम्रो, उहाँले लेख्नु भएको नि त्यो हो। हो, तराई हेर कति राम्रो।
राजा रानी दुईटा आँखा भइदिनाले।
कक्षामा त्यो राजपुर गानहरू सबै। तर सबैले कहिले गणेश रसिक लेखेन, कसैले अब व्याकुल माइला लेखिन्। सय थुङ्गा।
प्रदीप कुमार राई होइन?
प्रदीप कुमार राई।
हजुर, यो चाहिँ कसको? यो शुक्ल काकाको। ऊ तल छ नि, ऊ चाहिँ उता गाडेको।
ए त्यहाँदेखि
उता हो कि ऊ तलैसम्म हो नि।
लामो
त्यो खारेको नि।
चिसो लाग्नु सुरु गर्छ अब, चिसो बढ्नु।
तपाईँको भेस्ट
होस्, अहिले होइन, ठिकै छ स्वाता। डेडले बोलाउँदै हुनुहुन्छ।
यहाँनिर एक्लै हाल्नु नि, मैले यति बारेको हो नि त, त्यो बाटो हो कि। माथि उयो जोरालमा तपाईँ अलिअलि चाहिँ हिँड्ने।
होइन, हामी त जान्छौँ, मम्मी सक्नुहुन्न।
तल बस्दा भयो त मम्मी त।
मम्मीलाई यहाँ बस्नु।
तल नजाने?
अहिले यिनीहरूको त्यो मान्छे छ कि
माथि जाने? यहाँ आउन हो न।
कुमार राजा।
ए
सुजाता के यसै गर्नुपर्ने? कतिपटक बोला?
होइन, नजाने कि।
यहाँ फोटो खिच्नु बनाएको।
ए
भान्जा।
नमस्ते, भाग्यमानी हुनु।
चिन्नुभयो?
कुमार अनि उसै बसेको होइन बसन्ती।
कुमार ए देउराली। तल।
हुँदैन।
हुँदैन।
भान्जा। नमस्ते। ए म त मलाई गरेको भए नि त।
परिचय त भएन त। ए ए नमस्ते।
ज्वाइँ। यहाँ। यता बहिनी।
ए हजुर
यताको बहिनीको चाहिँ ए सुजाता काकाको छोरी। दाजु उहाँ यसको श्रीमान, मेरो श्रीमान चाहिँ अब म खोज्दैछु।
ए लिएर आउनु हुँदैछ नि त।
खोज्दैछु।
हजुर।
पक्नु।
ल।
ठिक छ। दाजुलाई यहाँनिर ल ल त।
हरिको भाइको मामा म।
ए
देवी आइज चन्द्र हामीसँगै।
होइन, ऊ नि सुलभको बहिनी होइन त?
हाम्रो त होइन, मेरो मामाको छोरी।
राम्रो मान्छे त यो। होइन हो, माइली बुबुको छोरी। यहाँ दिदी, यहाँ देवाको छोरी।
स्वतः स्वतः।
दिदी यहाँ भेना।
नमस्ते।
खोइ आमा आउनु भएन?
म भोचुरबाट आएको दिदी। म भोचुर बस्छु अनि
ल अघि गाडीमा आएको?
म सोधिरहेको छु नि
हजुर।
उसको दिदी चाहिँ उहाँसँग
पत्रीमा कहाँनिर?
पत्री सानो।
यता।
कहिले आउनुभएको दिदी अनि तपाईँ?
कति बजीसम्म लाग्छ मेला चाहिँ? चखेवाको रैथाने खाना महोत्सव 2083 ल है, हामी यहाँ चखेवाको डाँडा पहिला पनि हामी हिँडेको, आज पनि उकालो चढ्दैछौँ।
कस्तो लागिरहेछ? दामी होइन? एकदम हामी रमाइरहेका छौँ।
दामी दामी। दामी होइन?
मेरो ज्वाइँको पनि भ्लग छ, सबिन राई, नेवाहाङ राई।
जाने भनेर भनेको।
हङकङमा बस्नुहुन्छ, हङकङबाट आउनुभएको। स्वागत छ हाम्रो।
स्वागत स्वागत, धन्यवाद।
ऊ माथि चाहिँ हाम्रो माङ्खिम वन छ कि।
ए जाउँ त।
भिडियो यो गर्छु म।
के चाहिँ हिँड्दै पनि गर।
राम्रो देख्छ नि, हेर्नु।
हो।
ड्रोन उडाउने हो।
अब माथि पुगेर जाउँ है।
कति रेन्जसम्म खिचिन्छ?
त्यो लामो त लामै भेट्छ दि।
अहिले त्यता के के हेर्दै किन्दै जानु।
हो, हुन्छ हुन्छ। वरिपरि कस्तो राम्रो देखेको है।
राम्रो देख्छ नि, त्यही भएर मैले यहाँ माथि जाउँ भने त।
हो हो।
मान्छे छैन पहिला जस्तो।
मान्छे छैन छैन।
भोलि चाहिँ हुन्छ फेरि, थामी नसक्नु।
भोलि चाहिँ?
नयाँ वर्ष हो कि।
ए भोलि चाहिँ?
भोलि चाहिँ हजुर।
ए
एकदम यो न्यु इयरमा यो डाँडै डाँडा पनि हुन्छ मान्छे।
मान्छे है?
मान्छे भोलि नयाँ वर्षमा।
आमा। हजुर।
खुल्ला चौर कस्तो राम्रो। अब चिसो हुनु थाल्यो, आउनु थाल्यो, ल्याएको छ। हजुर। ए है।
यो
हजुर।
अब त्यहाँ हाम्रो मान्छे बन्छ।
त्यहाँ चाहिँ बन्ने हो? ए खाली छ
खाली छ नि, पहिला म आएर खराएको।
ए।
ए यो त पानी पो उयो गरेको रहेछ त। अहो यिनीहरूले त पानी त हाम्रो बोर्डर पो लगेछ नि क्या।
ए पानी लग्यो भनेर कुलो?
अँ हाम्रो घरमा आँगनमा छ नि।
ए ए त्यो होरेस के वेलफेयरले?
हजुर।
ए
ए कता पो भिडियो रेकर्ड भइरहेको।
हजुर हजुर। यो माथि त्यो टावरदेखि उतापट्टि कालो उयो कालुमान गुरुङको होइन त? ताइमसनको, ए ताइमसन अरे, म त बिर्सिहाल्छु खालि। यो टेम्के हो, टेम्केमा ऊ लागिसक्यो है।
फेटा बाँध्यो ल है।
टेम्केमा यस्तो भइसक्यो। यहाँ पहिला पानीको यो उयो हो नि त होइन?
हजुर, यो चोर आल हेर्नु न यहाँ।
ए
कहिल्यै पानी सुक्दैन।
ए यो चाहिँ
राम्रो बर्खामा यो आहाल हुन्छ। त्यो पानी खोलिदिएछ कि यो थुन्नु पर्ने थियो।
ए यो जब्दी हो।
यो
सिम्सा पानी है।
यो पानी त थुन्नुपर्छ, यो हुँदैन यसरी।
अहिले त बजारहरू धेरै बढेछ है पहिलाको हेरेर त। बजार पहिलाको हेरेर धेरै बढेछ हौ है दी? बढ्यो बढ्यो बढ्यो।
पानी बन्द गर्नुपर्छ यहाँ।
ए हजुर हजुर।
बन्द गर्नु लाउनु। यो पानी बन्द गरेर भने यहाँ मजाले हाल बन्छ कि यस्तो मजाको झिल जस्तो देख्छ कि।
उयो हो मजाको छ।
यो चाहिँ खानेपानीको पाइप लगेको रहेछ क्या उता।
ए खानेपानीको लागि हो।
ए मेरो फोटो खिचिन। चस्मा त आँखामा लगाउनु पर्छ होला।
के चाहिँ?
आँखा पोल्यो।
आँखा पोल्यो?
तपाईँले ज्याकेट चाहिँ मिलाएको हुन्छ नि सन्जु?
ठिकै छ त यो।
आँखा उयो हुन्छ।
चाहिँ कस्तो भने त्यहाँनिर बार्ने, त्यहाँ हाम्रो पानी त कहिल्यै सुक्दैन नि त।
हजुर हजुर।
अनि कहिल्यै सुक्दैन। अनि त्यता चाहिँ यस्तो उयोहरू झिलहरू बनाएर त्यहाँ हाँसहरू छोडिदिने होइन, त्यस्तो गर्ने।
हजुर।
अनि यस्तो वरिपरि चाहिँ उयो के अरे उयोहरू रोप्ने कि के अरे गुराँस।
आमाम चिसो लाग्नु थाल्यो। चिसो है?
चिसो।
टावर माथि छ होइन?
यहाँ गरेर हाम्रो यतापट्टि भिडियो फोटो खिचौँ न त तिनजनाले। ल उडाएर यो एक उयो हुन्छ प्रायः हुन्छ, हातमा यसलाई पक्रिने ब्यालेन्स भएन, यसको ल्यान्डिङ गर्ने चाहिँ अगाडि।
डेडीको यहाँ
बाटो।
यो चाहिँ पूर्णे माइलाको होला।
ए।
बालकुमारले खाँदै थियो त्यतिकै उताबाट डेडीकोमा।
माथिसम्म एउटा हो।
यो खोरमा छिर्ने त अनि यिनीहरू सबै आउँछ।
हो।
हो, यहाँ ड्रिलबाट पुगेर हेर्नुहोस् न।
मेरो भदैरो नाति कति
चुम्पु होइन? ए ए ए कान्छी आइज त। यो फुर्ती होइन मलाई बाजेलाई मलबक्ती सघाएको होइन?
यतै छ। हजुर, यतै बस्छु म त। खोइ छोरा?
भेडा त सबै बाख्रा जस्तो पो देख्यो त सबै।
मुडेको रहेछ। मुडेको के सबै।
होइन?
आज दुईटा काट्यो होइन?
आज हो?
मुडो।
ए ए कपाल
सबैलाई मुडेछ। ल।
ल।
होइन?
हो, खोरमा। ल, भेडा त हौ।
पहिला बाजेको थियो।
हो।
स्वताहरूको बाजेको होइन?
त्यही नै रहेछ होला नि।
हँ?
त्यसकै सन्तान होला।
होला।
त्यसको सन्तानहरू त सिद्धेर गयो कहाँ कहाँ के के।
भेडा त कहाँ यत्रो थियो, ठुलो पो थियो त, उयो पारिपट्टि थियो नि, कुकुर थियो दुइटा।
त्यसलाई उयो गर्ने चौकीदार।
अँ, माथि।
लु खोरमा लु पस्यो है। भेडा यस्ता छन् यस्ता। अब ल।
गोपालले फोन गर्छ है। मैले गरेँ, मसँग बोलेको तैँले भन्नै जानिनस् भन्छ अब।
काट्ने त्यहाँ अर्को पनि छ।
तरकारी। दामी भएछ सुँगुर मासु।
बाङ्गा त्यहाँबाट हेर्नु न, बोरामा छैन, यता समी घरमा माग्दा हुन्छ त, हुन्छ ल बाङ्गा।
चारजना हिमालयदेखि चारजना, अनि चारजना, 12 जना भयो। चारजना 4जना 5जना भन्दा बढी छैन, त्यो पिकअपमा हाल्छ कि।
कता गयो?
अस्ति देखिरहेको थिएँ काकालाई ऊ त्यो ग्रिन टीमा के।
ए, ग्रिन टीमा?
त्यहाँ उयसमा हेरिरहेको होइन, म युट्युबमा के हेरिरहेको थिएँ त्यहाँ।
ए, युट्युबमा त्यहाँ ऊ
दार्चुलालाई गर्नुभएको के।
अलिअलि।
ए अँ, यतापट्टि।
यसो
सहयोग। अँ, अहिले त यतै पो हुनुहुन्छ त धेरै लामो समयपछि त होइन?
अनि 4-5 वर्ष भइसक्यो त कन्टिन्यू बस्न थालेको। अस्ति गएको थिएँ हङकङ।
इन हुनु
9 महिना, ए 9 महिना 9 दिन बसेर अनि 14 दिन त घर आइपुगेँ।
ए अँ, ठिक छ ठिक छ।
सिधै गएर यहाँबाट गएँ, होटल बसेँ।
हजुर।
अनि होटल बसेँ, होटलमा टिकट भोलिपल्ट अनि लागिहालेँ।
ए।
अनि फेरि आउँदाखेरि पनि सिधै होटलमा बसेँ, होटलबाट सिधै त्यहीँ टिकट ब्याट आइहालेँ।
ए हजुर, त्यही त।
त्यो इष्टमित्रको घरमा बस्नु अलिक अप्ठ्यारो लाग्यो, किनभने उताबाट आउँदा त 12-1 बजीतिर आइपुगिन्छ कि।
हजुर हजुर।
अनि सबै मस्त निन्दामा हुन्छन्।
हजुर हजुर।
अनि त्यसपछि कहाँ घन्टी बजाइराख्नु, अनि बरु सिधै होटल गयो।
कता कता यता जोर्डनतिर बस्नुभयो उता हङकङमा त?
जोड त अहिले तपाईँको सालोहरू बसेकै ठाउँमा नि त।
ए।
सालो कि ज्वाइँ हो? कति सालको हाम्रो सुजाता?
श्रोता त 34। 34।
कति?
34।
ए, हजुर। सालै रहेछ।
ए।
म त 42 सालको।
ए, बाला, बालकुमार। ए, कहाँ पो गर्दैछ बालकुमारले त काम अहिले?
अहिले त होइन, अहिले गर्दैन त, अहिले त अफिसमा गर्छ।
ड्रागेजमा हो क्या हो? ए।
पहिला एक्सिडेन्ट भएको थियो नि।
हजुर हजुर।
त्यस पछाडि ऊ त्यो सिक लिभ भएको बेला के अरे त्यो के पढ्नु पाउँदो रहेछ नि त।
हजुर हजुर, पढ्नु पाउँछ, भिटिसीहरूको त्यहाँबाट दिन्छ।
त्यो पढ्दै थियो, अनि पछाडि ठिक्क पढेको थियो, अनि 2-4 महिना पछाडि फेरि त्यहाँनिर काम पनि पाएछ कि। पहिला त 16,000 थियो, 20,000।
हजुर हजुर।
4,000 चाहिँ त्यो उसलाई
हजुर।
त्यो तपाईँको हो र?
अफिसलाई दिनुपर्छ अरे।
हजुर हजुर।
लिएर बसिरहनु।
अनि 16,000 चाहिँ हुन्छ भने अहिले 35,000 पुग्यो होला हौ चाहिँ।
तल जान।
होइन, त्यो खोल्छु म खोल्छु।
खोल्छु स्वातालाई। अब यो नि यहाँको छाली ननिकालेको दही हो कि मिठो त हुन्छ त।
खाँदा पनि हुन्छ यो काटेको छ।
छाली आमामामा, छाली त के हो?
होइन, अरू
है।
भयो, यो यहीँ राखिदिउँ होला है।
त्यो त त्यही हो।
यहीँ राख्नु है।
होइन, हुँदैन।
बिरालोले अहिले फेरि त्यो उ गर्छ।
घिउ दुध दही मही त होइन।
हो।
यहाँ छ, उता तातो मान्छे लगाएको।
डाडु चाहियो?
यो उता लानु।
ए।
अलि उता लानु।
कता?
त्यही राख्नु।
ओके, ल।
अनि तिनजना भयो, मलाई भयो। चिसोले अलि नदिएको त्यो बटुक सुक्दै खायो भने दिनुहोस् है, खाएन भने छोडिदिनुहोस्।
अचार चाहिँ चलाएको छैन नि होइन? गरेन अचार। यता लिनु, यता लिनु। ल, यति हो तातो त यहाँ पो राखिदिएको छ त तपाईँलाई। ल है त, हस् हुन्छ। दाल है।
अहिले कतिजना पुगेन?
अब दुईजना हुनुहुन्छ। हस् हुन्छ। चम्ची चाहियो होला होइन? चम्ची तपाईँहरूलाई ल है। हजुर ल, उहाँ यता ल है त। हस् हुन्छ। पास हो, पास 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 गरा गर। दाल यता दिएँ।
ए बिचरा।
होइन, ठिक छ लु। यसलाई पनि उता पास गरिदिनु पऱ्यो। ठिक छ। हस् हुन्छ। यति यहाँ अब यस्तै छ।
ल्याइन दुईवटा भएको जति सबै ल्याइन।
बटुको सबै ल्याउँदै।
किन अहिले नखाने रे?
कसले?
होस् न, उहाँ भेज खाने।
थाल यो छ यहाँ गर्दैछ।
त्यो चम्चीले
ल्याउनु त, थाल ल्याउनु।
चम्ची यहीँ छ।
चम्चीले खाना थप्नु।
खाना के गर्ने यो?
ए थपिदिनु, ऊ थपिदिँदै गर्नु उता।
रमेश भदै।
तातो पानीको बा। तातो पानी यहाँ छ होला।
रमेश भदै। रमेश भदै।
कोमा तान्नुहोस् हजुर। को?
कोक बाटा।
लाग्ता लाग्ता।
बाटा नै।
ओके।
ओडङ्का।
दही पिउनु हुने होइन तपाईँहरू?
बाहिर एकजना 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 हजुर एकजना। उहाँ एकजना यहाँ है। त्यो खाली छ कि मुनि पिरा छैन? पिर्का छ। ए
त्यसो नगर्नु न।
ठिक छ नि खाना होइन?
एकदम बेस छ नि।
बेस। पानी काकालाई यता। ए जगमै ल, तातो पानी है। यति चाहिँ दिनु पऱ्यो, ट्याङ्की ट्याङ्की दिनुहोस्
यस्तो आफै खोजेर खान्छ।
अबुई हो, यति
हेर्नु ज्वाइँले के गर्दैछ?
यति गर्छ।
अब यता लोकल
लु, अब थप्ने चलन छैन, आउनुहोस् है यतातिर, के के लिनुहुन्छ नलजाइकन लु। हजुर, हो त। पुरस्कार छ। नम्बर 1। यो
ए सुजाता,
सुजाता कहाँ छ?
यहाँ त।
लु, खानाहरू थप्न आउनुहोस् है दाजुहरू, आउनुहोस् है, खाना थप्नु, खाना थप्नु। दाजु, लु, तपाईँहरू लिनुभयो नि।
दाजु, आउनु न।
ए, लु, आउनु, आउनुहोस् भाइ। आउनु, आउनु, आउनु। छ, छ, आउनु न, आउनु। आउनु त, आउनु। आउनु न, आउनु, छ, छ, छ। यहाँ थियो मनोज।
मोडा, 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 मोडा।
लु, खाना खानु बाँकी हुनुहुन्छ, आउनु। लु, यता, यता। हजुर। लु, आउनु। हजुर। इदेमा।
यो अलि ढिलो हुन्छ होला कि?
हो, खाना। यो अलिकति निकालिदिनु न।
होइन?
यता दिनुभएको।
होइन, होइन, होइन।
अर्को मान्छे। उता, उता।
तपाईँ पड्किनु है।
हो।
यसरी हुँदैन।
ए, ल, ल, ल। हो, हुलमुल यो टेम हो।
ओइ, नजानु है। अर्को झोला।
ए, कान्छा, ए, काइँला। यतै व्यस्त हो।
अचार लगाइदिए, अचार।
ल, हुन्छ, एकछिन ल।
विषय प्रतिनिधि तथा पर्यवेक्षक पठाउने सम्बन्धमा लेख्नु भएको छ। भने यो त अब अनि यो 1 घन्टा, 1.5 घन्टा म त लामो टाइम लाग्छ। निकै समय हो, तर अब म चाहिँ तपाईँको यो मैले हजुरले भने म पनि पहिलोचोटि, हामी चाहिँ पुर्खाहरूदेखि धेरै टाढो छैनौँ नि, नजिकै छौँ यहाँबाट हामी। सडानन्द त? सडानन्द हो। हाम्रो चाहिँ पुर्खाहरूले यहाँबाट तपाईँको यो अन्नपूर्णबाट खावा, खावाबाट अन्नपूर्ण, अन्नपूर्णबाट रिम्चिङ, रिम्चिङबाट परतिर तपाईँको सावा, सावाबाट पाङखाङ लगेछ, पाङखाङबाट त्यहाँदेखि खम्बुखा, त्यहाँदेखि खम्बुखाबाट सुम्लिखा जानुभएको छ हाम्रो बाजे। मेरो चाहिँ कोपा चाहिँ, कोपाको पद छुट्दै जाँदा अब यहाँबाट चाहिँ छुट्टिएको हाम्रो बालाजित भन्ने हुनुहुँदो रहेछ। बालाजित भन्ने पुर्खाले चाहिँ यहाँ थलो छोडेपछि त्यस पछाडि प्रीतिधन भन्नेमा जानुभएको छ। प्रीतिधनबाट गन्जशेर, गन्जशेरबाट गन्जमान, गन्जमानबाट धनमान, धनमानबाट अनि त्यहाँदेखि वीरबहादुर, वीरबहादुरबाट चाहिँ मेरो बुवा कर्णबहादुर, अनि त्यस पछाडि म, मेरो बुवा, मेरो कर्णबहादुर अनि मेरो बुवा चाहिँ चन्द्रबहादुर। हामी चाहिँ यहाँबाट छुट्टिएको अहिले लगभग सात पुस्तामा छौँ तपाईँको। तर सात पुस्तामा पनि हामी चाहिँ त्यहीँनिर नजिकै छौँ, होइन? यहाँ किमाल सडानन्द बैदार भन्ने नजिकमा छौँ। तर म यहाँ बाबा काकाको पनि आइपुगेको र यहाँ रीतिरिवाजमा पनि हाम्रोतिर नि यहाँबाट जानुहुन्छ, उहाँबाट पनि, यहाँबाट पनि हामी कहिलेकाहीँ यहाँ आइपुग्छौँ, होइन? तर आजको यो सम्मेलनको विशेष अर्थ चाहिँ के हो? अब मैले चाहिँ विशेष आउनुको पहिलो कारण चाहिँ नि अब तपाईँ हामी एउटै दाजुभाइ रहेछौँ भन्ने त प्रमाणित भयो, होइन? किनभने यही भूमिको पुर्खाहरूले नै हामी जन्मेको भन्ने त प्रुफ हुँदैछ।
तर अब कुन तरिकाको के निर्णय कसो गर्नुपर्ने भन्ने चाहिँ मलाई पनि थाहा नभएको।
वंश त भित्र बस्नुभयो कि
अलिकति समितिसँग कुरा राख्नुहोस्। हामी पनि पहिलो नै हो।
अनि अघि मैले त्यहाँ चेसा सोधेको बोल्ने चोसो भइन्छ होइन, चेसा कुरो पनि राखेको। अब मैले चाहिँ सोचेको अब इलामतिर अब त्यहाँ अलिकति धर्मको कुरा आयो होइन, होला कुनै दाजुभाइहरूले हाम्रो तिनचुला छोडेर साधु धर्म पनि लिएको होला, कसैले क्रिस्चियन पनि भइसकेको होला नि होइन। अब यहाँ त्यो आफ्नो सोइच्छा हो नि त धर्म परिवर्तन त। धर्म भनेको धर्म भनेको यो धरतीमाथि र आकाशमुनि बिच मात्रै छ धर्म तपाईँको दाजुभाइ।
वंश हुन्छ।
किनभने धर्म त त्यो मुनि फेर्न पनि मिल्दो रहेछ नि त, हामीले देखेको छौँ नि उदाहरण होइन, फेर्न पनि मिल्छ नि, तर दाजुभाइ त फेर्न मिल्दैन नि त तपाईँको, मिल्दैन नि तपाईँको। अनि फेरि यो धर्म भन्ने कुरा न त्यो गोरुलाई लाग्छ, न त्यो गाईलाई लाग्छ, न कुखुराको भालेलाई लाग्छ, न राँगालाई लाग्छ। संसारमा भएको जति पनि प्राणीलाई धर्म लागेको छैन। धर्म लाग्ने भनेको मानव भन्ने प्राणीलाई मात्रै लागेको छ नि तपाईँको होइन। अनि त्यो दाजु धर्म त हामी मानव जातिमा मात्रै छ नि त। अनि के के विषय यो म चाहिँ राम्रै छलफल हुन्छ होला भनेर आएको। अब धरानमा भएको सम्मेलन पनि बाजो जुजो मात्रै भयो भन्ने सुन्यो।
अब मेरो पनि सिधै अब विचारमा चाहिँ सम्मेलन हुनु अनि यसमा चाहिँ तपाईँको राष्ट्रिय सम्मेलन भइसकेपछि अब यहाँनिर अब ल ठिकै छ, समिति नै चयन गर्नु, समिति छान्नु त अलग कुरो हो। तर यो वंशको कुरा गर्दाखेरि चाहिँ यो धर्मको चाहिँ कुरा ननिकाले हुन्थ्यो भन्ने मेरो सोचाइ छ।
एउटा कुरा फेरि
धर्म र पार्टीको कुरा चाहिँ
धर्म र पार्टी त तपाईँको पार्टी त झन् त्यो थर्ड पर्सन भइहाल्यो, सेकेन्ड पर्सन धर्म भयो।
पार्टी त
हुन चाहिँ कसै साथीहरूले चाहिँ के भन्छ भने सुरुमा भूमि पूजादेखि भएर नै एउटैमा जन एउटै इच्छा भएको भएकोले गर्दा भूमिको पूजा गर्नुपर्छ, तिनचुलै पूजा गर्नुपर्छ भन्ने एउटा मान्यता नराम्रो पनि होइन तपाईँको।
त्यो राम्रो हो।
त्यो होइन, अब त्यो अहिले हामी तपाईँ हामी दाजुभाइ नै हो नि त सबै। त्यसो हुँदा हामीले त्यही तिनचुला ढुङ्गालाई नै पुज्नुपर्छ, जो चाहिँ सृष्टि उत्पत्ति हुँदा नै उत्पत्ति भएको ढुङ्गा हो भन्ने कुरा हो नि त एउटा त। त्यसलाई नै गर्नुपर्छ भन्ने नराम्रो कुरा पनि होइन, तर परिस्थितिवश समय परिवर्तन भइरहँदो रहेछ। अब परिवर्तनसँगै कति अब विभिन्न दुःख समस्याको कारणले पनि कोही धर्म परिवर्तन गरेका छन् होइन।
हजुर।
तपाईँ के बसिरहनु भएको?
हजुर।
साइली भाउजूसँग कुरा मिल्छ कि भित्र आलु छल्नु छिर्नुहुन्छ?
ए ल ल ल, आलु त सिपालु छु नि, यत्रो वर्ष आलु खाएर गएको यहाँ होइन नाति?
हजुर हजुर, तल पाउँछ।
म हिजो हाम्रो राजन र हाम्रो हितलाई यहाँ देख्दाखेरि छक्क परेँ।
कसलाई देख्दा?
राजन।
म पनि दिल्ली चाहिँ भएको थिएँ।
मलाई थाहै थिएन। होइन, सरदार राजन।
अनि अहिले झर्छ त्यो माथि।
माथि ऊ कान्छोसँग छ।
तल चाहिँ साह्रै जाडो हुँदो रहेछ है। बिहान त्यत्रो भाँडा चिसो पानीले
होइन, पद्मेको बाख्रा भनेर।
भित्र माथि जानुपर्छ।
कोही कोहीले के होला होला
कात्तिकैमा जन्मेको त हौ अनि। चिसो ठाउँमा बसेको।
भरे उखेलेर लानुपर्छ।
उता पनि हुन्छ लगेर रोप्यो नि?
हुँदैन होला।
लेकमा काठमाडौँमा त हुन्छ होला।
काठमाडौँमा चाहिँ हुन्छ होला।
ए, यो चाहिँ चिराइतो है?
चिराइतो। यो भनेको यो ओखतीको राजा।
चिराइतो चिराइतो रहेछ है यो चाहिँ।
कति हजार पो होला केजी।
चिराइतो त
पहिला पहिला
कत्रो
छिटो उयो हुन्छ नि होइन?
मिठो हुँदैन, मिठो हुँदैन। यो हो नि मिठो त माल त।
खै त टाइम थोर भयो, नभए काटिदिइहाल्छ नि, सोध्दै त साइनले किन जाइहाल्नु भने बस्ने दुई चार दिन भन्दै थिएँ।
बारी त यहाँ। अब त्यसमै बस्ने बानी भइसक्यो। सुता चाहिँ उता सुक्खामा रहेछ नि त, ठिकै छ। यता सुत्छ, यता खेल्छ।
तर पर्कर लाउनै पर्ने हुन्छ कि। यहाँ अब हामी हुँदा आमा आउँदाखेरि टनाटन दाउरा 3 वर्षको हामी पोल्थ्यौँ, अहिले चुइँ चुइँ गर्छ। 3 महिना पनि भएको छैन काटेको।
तर गतिलो छ है, सप्रेकै छ है।
हजुर।
सुँगुर चाहिँ, सुँगुरलाई हिलो खेल्नु चाहिन्छ नि त।
चाहिन्छ सुँगुर त हिलो त।
ठिक छ कि, हेर्दा पनि एकदम राम्रो यो त। त्यतिखेरै बनाएको यो उयो होला है, खोर होला है।
हजुर।
यहाँ बाघ आउँथ्यो पहिला?
अजम्बरी हुनु भन्छ नि।
ए, बाह्रैमासे है, अजम्बरी हो।
होइन, यो पनि चिराइतै होइन, यो भित्ताको।
हजुर, हजुर।
साइडमा सोधौँ न, त्यो हो कि होइन, मलाई शङ्का लाग्छ।
कि अघि
किन
घुम्नु गएको?
यसो खाँदै कोसेली।
कतिखेर आउने भनेर?
अब आइहाल्छ। अब हेर्नुहोस्, हाम्रो बिरुवा घारी भनेको यो हो।
ए।
अब यी पत्कर यस्तो छ, सुँगुरको हेर्नु हालत हेर्नु भयो होला नि। हामी हुँदा यो यहाँ एउटै
यो के को रुख हो?
यो पात्रे।
यो होइन, यो त उयो हो।
उत्तिसे
के को उत्तिस हुन्छ नि, यो त तपाईँले उ गर्नुभयो। यो त उयो हो नि, के अरे त्यो तरकारीमा हाल्ने के अरे?
कुन?
यो होइन?
होइन, दुधिलो।
यो त म त त्यो के अरे त्यो, हजुर?
पात्रुङ्गा भनेको?
होइन, त्यो तरकारीमा हाल्ने के त्यो पत्ता के?
तरकारीमा हाल्ने त्यो त सिन्कौली।
सिन्कौली।
होइन।
होइन? ए।
लु हेर्नुहोस्, त्यो दाउरा नाथे ऊ त्यता कुहिराखेको छ, घरमा चुइँ चुइँ बल्दैछ।
हो। ए, लडिरहेछ त्यहाँ जति नाथे।
यो चाहिँ हाम्रो निजी जङ्गल हो।
ए, यो चाहिँ?
बिरुवा घारी भनेको हाम्रो
ए, यो के को बिरुवा अरे टेडी?
कटुस हो, कटुस।
यो कटुस हो? सानो सानो कटुस है?
सानो कटुस हो यो।
ए, ठुलो कटुस त यहाँ हुँदैन नि?
हुन्छ, उता छ ठुलो।
त्यो हामीले पर त्यो उता खाने खालको।
उता त्यो जुन हामी हिजो त्यो गाडीदेखि गयौँ नि।
ए।
टर्निङ लिएको ठाउँमा।
हो, त्यो तिनीहरू चाहिँ ठुलो हो कटुस।
ठुल्ठुलो खालको त्यो।
हाम्रो पहिला धारा यहाँ थियो, यहाँको पानी खान्थ्यो पहिला।
पहिला चाहिँ?
यो धारा भत्किएको छ अरे, फेरि त्यो धारा बनाउनु पर्ने छ जस्ताको तस्तै।
यो धारा चाहिँ?
यहाँ छ। यो हाम्रो बाउले घेर्नु भएको पहिला।
कुन चाहिँ फेरि? यो यही हो, हिजोको त्यो च्याउ हेर्नु त।
यो होइन नि। ए, हो त।
हो?
हो।
खाने च्याउ यही हो?
यो त दाम फाक्ने यस्तै उस्तै हुन्छ त, अर्कै खालको हुनुपर्छ।
कटुसमा उम्रेको कटुसको बोट हो यो?
हो।
हजुर?
हो।
कटुसमा हो भने त होला नि।
खाने हो यो।
हजुर?
होला हौ। कि लाने त?
हजुर?
लाने त।
खाने नै हो।
कटुसमा उम्रेको हो भने त ऊ हुन्छ नि।
कटुसकै हो यो।
कटुसकै हो।
त्यो त यहाँकोहरूलाई, स्थानीयहरूलाई मात्रै थाहा हुन्छ अझै।
होइन, कटुसकै हो।
होइन, तर आजको सिस्नुको आइटम छ।
ए, त्यस्तै लाग्यो यो है।
कटुसकै हो।
कटुसमा हो भने त खान्छ नि कटुसको।
हिजोकै जस्तो छ यो।
होइन?
हो।
झुप्पा झुप्पै हुँदो रहेछ यो त। ए।
कि लैजाउँ त नि?
होइन, यो फेरि जे पायो त्यही नखाउँ। यो च्याउहरूमा त अलिक उ नै हुन्छ। हो। यो त सिन्कौली होला हौ।
होइन, सबै कटुस
हो, कटुस हो है।
कटुस सबै कटुस।
पहिला हामी आउँदा यहाँ काठ राख्नु भएको थियो नि त, सकिला दिएको काठ भन्नु हुँदैन।
पहिला हाम्रो मूल घर यहाँ थियो अरे।
कता?
यो उहिले।
उहिले? ए।
त्यहाँदेखि सबै सरेको।
पुर्खाहरू अलिक माथि माथि?
होइन, पुर्खा होइन, हाम्रो बुवाहरू नि।
ए, त्यहाँबाट अलिक पछि चाहिँ माथि?
पहिला हाम्रो बुवा निस्किनु भयो उहाँ।
हजुर।
त्यस पछाडि कान्छा काकाले माथि घर बनाउनु भयो।
हजुर।
त्यस पछाडि काइँलाले लास्टमा मूल घर काइँलामा थियो, अनिखेर काइँला हाम्रो अब धारा यहाँ थियो। अनि यो धारा चाहिँ यो बाटो
यही बाटोबाट लान्थेन, गाई भैँसीहरू बस्छ छोड्नु।
हामी यहाँ लान्थ्यौँ।
यो त त्यतिखेर यस्तो खनेको थियो होला नि, सानो थियो होला नि।
सानो सानो।
सानो थियो, धारा।
सानो यत्रो। पछि त यो जेसिबीले खनेको।
यो जेसिबीले खन्दा यो धारा हाम्रो बिगारिदियो। अनि यो बनाउने चाहिँ हाम्रो सल्लाह छ अहिलेको अहिले। अनि हेर, यहाँ डल्ले गरा थियो अरे हाम्रो।
ए।
यहाँ पनि हाम्रो गोठ, पर पनि गोठ। हजुर।
किबी चाहिँ कुन चाहिँ?
यहाँ तलतिर छ।
ए, किबी त यहाँ हो नि त। अघि म यहाँसम्म आएको थिएँ ड्रोन त।
तल सबभन्दा राम्रो त तल तल छ नि। यहाँ एउटा चिन्डेको रुख थियो, पछिसम्म म छोड्दासम्म त्यो चिन्डेको
त्यही रुख हो?
यही चिन्डे, यही हो।
त्यही रुख हो, छुनु, छुनु, त्यो रुख छुनु।
के हो?
यही रुख हो?
यही हो, यही।
के
हो, यस्तोको अचार खानु यति मिठो हुन्छ कि?
के को रुख?
ए।
के को रुख भनेको?
चिन्डे, चिन्डे।
त्यो पहिलाकै रुख हो यो?
पहिलाकै रहेछ।
ए।
यो टिप्नु सके त अहिले भरे आएर टिपेर लानुपर्छ।
यसको चाहिँ उयो खानुपर्ने त्यो माथिको?
अँ, यो मात्रै हो, अचार खानुपर्छ यसको।
ए, यसको चाहिँ?
अँ, एक प्रकारको सेन्ट पनि आउँछ क्या अँ, खुब म टिपेर लान्थेँ।
यसमा। यसको नाम चिन्डे अरे?
चिन्डे।
ए, त्यो अस्ति काठमाडौँमा त्यो भनेको।
जुद्धले देखाएको यो।
ए।
अर्को हुन्छ भालु चिन्डे भन्ने, त्यो चाहिँ अझ माथि टेम्केमा हुन्छ। त्यो चाहिँ के अरे, घाँस वस्तुले खाने।
वस्तुले खाने।
भालु चिन्डे भन्छ त्यसलाई। यहाँ पर छ हाम्रो, मैले रोपेको थिएँ।
यो चाहिँ चिन्डे?
अँ, यो चाहिँ चिन्डे।
खै देखाउनु त ए।
त्यो चाहिँ अचार खाने। बरु अहिले उसिनेर गर्नुपर्छ।
झन्डै झन्डै यो त सिमलको बोट जस्तो हुँदो रहेछ।
हजुर।
है?
हजुर, हजुर।
हजुर?
यहाँबाट झर्ने बाटै पो त
यता। किबीको बोट चाहिँ कुन चाहिँ? ए हो, थाँक्रा लगाएको रहेछ। तल हो नि त, होइन?
भर्खर गोड्नु खै त केटो आएर अलिअलि।
ऊ ऐँसेलुको बोट हो नि त यहाँ, होइन? चुत्रो भनेको चाहिँ कस्तो हुन्छ?
चुत्रो भनेको त छैन।
ठुल्ठुलो रुख हुन्छ।
ए।
यो कटुसो जस्तै रुख हुन्छ।
ए, त्यो चाहिँ?